धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, अतिथिज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि, आफ्नालाई होइन राम्रालाई भन्दै निष्पक्ष रूपमा खटिएर बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग र उपस्थिति सम्पूर्णमा म सम्पदा कौशलकोबाट स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन। आज मिति 2083 साल 4 महिना 21 गते हाम्रो यस क्लासमा हुन गइरहेको वाद विवाद प्रतियोगितामा म भाग लिन पाउँदा अत्यन्तै हर्षित छु र आगामी दिनहरूमा पनि भाग लिन पाऊँ भन्ने आशा राख्दछु। आजको यस वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ धनभन्दा विद्या ठुलो, र म यसको विपक्षबाट बोल्न चाहन्छु। सभाध्यक्ष महोदयज्यू, हो आजको युग भनेको धन विद्याभन्दा ठुलो छ, किनकि यस युगमा बाँच्नको लागि घाँस बाँस र कपास चाहिन्छ र त्यो घाँस बाँस र कपास किन्नको लागि धन चाहिन्छ। शिक्षाले त केही पनि किन्न सक्दैन। तपाईँ घरमा सुत्नुहुन्छ, डेलिभरी बोय तपाईँको घरमा सामान लिएर आउँछ। तपाईँले गाउँघरमा त देखि नै रहनु भएको होला, जो मानिसहरू फ्रीको सल्लाह दिइरहेका हुन्छन्, त्यो पनि एक प्रकारको शिक्षा नै हो। तपाईँले देख्नु भएको छ कसैले फ्रीमा पैसा दिएको? देख्नु भएको छैन, किनकि कसैले यहाँ फ्रीमा पैसा दिँदैनन्। नेपालमा लाखौँ प्रोजेक्टहरू बन्द गरिएका छन्, किनभने शिक्षाको कमी भएर त पक्कै पनि होइन। शिक्षाले त हरेक प्लानिङ भइसकेको छ, तर धन नभएकै कारणले गर्दा ती प्रोजेक्टहरू बन्द भएका छन्। शिक्षा गरिबलाई हराउन सक्ने भनेको एउटा मात्र हतियार हो, त्यो धन। शिक्षाले त एक कप चिया पनि किन्न सकिँदैन, होटलको एउटा ग्राउन्डमा पनि गएर बस्न दिँदैन। यदि तपाईँसँग धन छ भने त्यहाँको मालिक सुद्धा तपाईँसँग सर म्याम भनेर तपाईँलाई सम्बोधन गरेर तपाईँ आफ्नो बहु मूल्यवान समय तपाईँसँग बिताउँछ। यदि शिक्षा लिनको लागि पनि धनी नै त चाहिने हो। तपाईँलाई जुत्ता, कापी, कलम किन्नको लागि धनै त चाहिने हो। तपाईँ विद्यालयमा जानु, विद्यालयमा तपाईँलाई कसैले पनि त्यहाँ फ्रीमा पढाउँदैन। चलिरहेको तपाईँको ट्युसनबाट पनि तपाईँलाई निकालिदिन्छ यदि तपाईँले त्यहाँको फी तिर्नु भएको छैन भनेपछि। आखिर यहाँ धन ठुलो भयो कि विद्या ठुलो भयो? अनि तपाईँ बिरामी भएर मृत्युसँग लडिरहँदा तपाईँसँग पैसा नहुँदाखेरि तपाईँलाई त्यहाँ डक्टरले उपचार गर्दैन, कसैले पनि तपाईँलाई त्यहाँ टिठाउँदैन, किनकि तपाईँसँग धन छैन। यदि ऊ मृत्युसँग लडिरहेको छ, डक्टरले भन्छ पहिला काउन्टरमा गएर पैसा जम्मा गर्नुहोस् अनि बल्ल तपाईँको बिरामीको उपचार अघि बढ्छ। यदि शिक्षा नै ठुलो हो भनेपछि त्यो डक्टरसँग त शिक्षा प्रशस्त छ नि, तर उसलाई पैसा चाहिएको कारणले गर्दा नै पहिला धन जम्मा गर्नुहोस् अनि बल्ल तपाईँको बिरामीको उपचार हुन्छ भनेर भन्छन्। यदि शिक्षा नै ठुलो हुन्थ्यो भने उनीहरूको मनमा दया माया लागेर उसले शिक्षा ठुलो हो धन होइन भनेर उपचार गरिदिन सक्थ्यो, तर यहाँ धनै ठुलो भएको कारणले गर्दा उसको त्यो शिक्षा त्यहाँ काम लागेन। अनि तपाईँलाई एकदम जोरसँग भोक लागेको छ, तपाईँ पसलमा होटेलमा जानुहोस् अनि ऊ मालिकसँग माग्नुहोस् कि मलाई भोक लागेको छ, मलाई केही खानेकुरा दिनुहोस् भनेर, तर त्यहाँको मालिकले तपाईँलाई खानेकुरा दिँदैन, किनभने तपाईँसँग धनै छैन। अनि तपाईँले मसँग प्रशस्त मात्रामा शिक्षा छ, मलाई त्यही लमे लगेर छोडिदिनुहोस् न भनेर गाडीवालालाई भन्नुहोस्, तेरो शिक्षा तैसँग राख, पहिला हामीलाई पैसाले भन्छ, किनकि त्यहाँ लाग्दैन। तपाईँ 10-20 रुपियाँको कारणले गर्दा पनि अब तपाईँको बस छुट्यो अनि अटोमा जानुपर्ने अवस्था आयो भने पनि 10-20 रुपियाँको त्यो पैसाको कारोबार नमिलेको कारणले तपाईँलाई अटोले लग्दैन, किनकि त्यहाँ धन ठुलो छ, शिक्षा होइन नि। अब घर बनाउँदाखेरि सरिया, ढुङ्गा, माटो, इट्टाहरू चाहिन्छ भने त सबैलाई ज्ञान थाहा नै छ, तर धन नभएका कारणले त्यो बिल्डिङहरू बन्दैन। यिनी घरहरू के शिक्षाले बनेका हुन्? पहिला धन अगाडि राखेर बल्ल यहाँ यिनीहरू बनेका हुन्, नत्र त शिक्षा नै ठुलो हुन्थ्यो भनेपछि त बिना धनको त मानिसहरूले कत्रा कत्रा घरहरू बनाएर बस्थ्यो होला। उनीहरूको पनि त सपना होला ठुलो घरमा गएर बस्ने, कोहीलाई त रहर छैन होला नि त झुपडीमा गएर बस्ने, तर धन नभएका कारणले गर्दा उनीहरू त्यही झुपडीमा भए पनि रमाएका छन्। अब यहाँ धन शिक्षा बिना त मानिस बाँच्न त सक्छ, देख्नु नै भएको छ होला बाँचिरहेको, र धन बिना मानिस बाँच्न सक्छ सक्दैन, किनकि उसलाई खान पर्यो, लाउन पर्यो, त्यही भएर त्यो बाँच्न सक्दैन। मानिससँग शिक्षा छैन भनेपछि ऊ कतै केही काम गरेर धन कमाएर आफू पालिन सक्छ, आफ्नो परिवारलाई पाल्न सक्छ, तर शिक्षा मात्र छ भनेपछि उसले केही गर्न सक्दैन, किनकि यहाँ नेपालमा जागिर खान एकदम गाह्रो छ नि त शिक्षाले मात्र। पहिला धनै ठुलो हो। धनीका छोराछोरीहरूलाई धनीले पैसा तिरेर भए पनि केही कुरामा जागिर खुवाउलान्थे, अनि गरिबका छोराछोरीले नि कसरी खुवाउने त? खुवाउन सक्दैनन् नि। त्यही भन्दै मेरो लागि विद्याभन्दा धनै ठुलो भन्दै मेरो शब्दहरू यहीँ टुङ्गाउन चाहे। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभापति तथा विशिष्ट अतिथि र अतिथि सँगसँगै गुरुवर्ग तथा मेरा पक्ष र विपक्ष प्रतिस्पर्धी साथीहरू सबैमा मेरो न्यानो अभिवादन। आजको वाद विवादको शीर्षक रहेको छ धनभन्दा विद्या ठुलो। यस शीर्षकमा म पक्षतर्फबाट बोल्दैछु र मेरा केही तर्कहरू प्रस्तुत गर्दैछु। आज मानिसहरू भन्छन् धनले संसार जित्न सक्छ, तर म सोध्छु त्यो धन कमाउने बुद्धि कहाँबाट आयो? धन भनेको एउटा यस्तो चिज हो जुन आज छ भोलि छैन। तपाईँहरूले सुन्नु नै भएको होला लक्ष्मीप्रसाद देवकोटाको कविताहरू त, हातको मैला सुनको थैला के गर्नु धनले। त्यस्तै हो, आज छ भोलि छैन धन भनेको। र विद्या भनेको यस्तो सम्पत्ति हो जुन न चोरले चोर्न सक्छ र न कसैले कुनै दाजुभाइले भागभन्डा नै लगाएर बाँड्न सक्छ। त्यसैले मेरो नजरमा धनभन्दा विद्या नै ठुलो हो। अनि धनीहरूले पनि धन, सरी एकछिन यस्तो गर्नु के अरे, यदि धन नै सबैभन्दा ठुलो हुन्थ्यो भने धनीहरूले लाखौँ करोडौँ अरबौँ खर्च गरेर आफ्ना बालबच्चालाई विश्वविद्यालयमा र राम्रो विद्यालयमा पढ्नको लागि पठाउने थिएनन्, किनकि उनीहरूलाई पनि थाहा छ कि धन विद्या र बुद्धि बिना धन भनेको केही दिनको लागि मात्र टिक्छ। लामो समयसम्म टिकाउन लागि विद्या नै चाहिन्छ। धन भएन भने त्यो धन, विद्या भएन भने त्यो धनको के अर्थ, जुन धनलाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुनै शिक्षा नै हुँदैन। विद्या भयो भने धनलाई कसरी सदुपयोग गर्ने कसरी दुरुपयोग हुन्छ भन्ने कुरा थाहा हुन्छ। त्यसैले विद्या नै मेरो लागि सबैभन्दा ठुलो हो। विद्या भयो भने धन कमाउन कुनै गाह्रो छैन। विद्वान सर्वत्र पूज्यते, अर्थात् विद्याको पूजा जहाँ कहीँ पनि हुन्छ। धन भनेको त्यो धनी व्यक्तिको सम्मान इज्जत भनेको त्यसको धन रहँदासम्म मात्र हो भने विद्वानहरूको इज्जत सम्मान र संस्कार देशभर र सधैँभरका लागि हुन्छ। हर कसैले उसलाई विद्वान व्यक्ति भनेर चिन्छ भने धनी व्यक्तिलाई चिनिने भनेको उसको गाउँ समाज र छरछिमेकमा मात्र हो। त्यसैले विद्या नै सबैभन्दा ठुलो। धन भनेको धनले व्यक्तिलाई महँगो कपडा, गाडी घोडा र राम्रो लाउन खुवाउन त देला, तर विद्या दिँदैन। उस।